वायु सेवा सञ्चालक सङ्घका मित्रले भनेको कुरामा मेरो पनि त्यसमा केही टिप्पणी छन्। वास्तवमा भन्यो भने अहिले मैले यो प्रतिवेदन पढिरहँदाखेरि 55वटा विमानस्थलमा रेगुलरली 35वटा विमानस्थलहरूमा मात्रै हाम्रो उडान अवतरणहरू भइरहेको छ। 20 विमानस्थल हाम्रो अहिले नचलेको अवस्थामा छ। यत्रो राज्यको यत्रो ठुलो रिसोर्स खर्च भएर पनि चलेको छैन। यसको कारण के हो भने चाहिँ हामीले विमानस्थल स्तरोन्नति नगर्ने भन्ने होइन, विमानस्थल स्तरोन्नति गर्नुपर्छ, तर विमानस्थलसँगै हामीले वायुयान पनि हामीले थप्नुपर्छ। त्यो कुरामा चाहिँ हामीले नीति बनाउनुपर्छ। र अघि उहाँले भनेको जस्तै अब मलाई लाग्दैन 5-7 वर्ष भयो नेपालमा कुनै नयाँ जहाज स्टलमा आएको छैन। त्यसले गर्दाखेरि हाम्रो यो स्टलको भविष्यलाई पनि हामीले एकचोटि सोच्नुपर्ने मलाई बेला भएको छ। राज्यले भ्याट लिने, अरू ट्याक्स लिने कुराहरूमा अलिकति सहुलियत नदिने हो भने चाहिँ यो स्टलको चाहिँ सस्टेनेबिलिटी चाहिँ धेरै च्यालेन्जिङ छ। यो भएन भने चाहिँ फेरि यसले राज्यलाई जोड्ने एउटा मिन्स अफ ट्रान्सपोर्ट नै एउटा चाहिँ ध्वस्त हुन्छ। भोलि हाम्रो दुर्गमको जनताले खोप, किताब, सिटामोल, प्रहरीले वर्दी, चुनावका मतपत्र, बिरामीलाई उपचार, यो धेरै ठुलो डोमेन छ वास्तवमा भन्यो भने। यो सेक्टरलाई चाहिँ हामी बचाउन चाहिँ हामीले थप मेहनत गर्नुपर्ने छ। आज अहिले भर्खरै लिएको कर, भर्खरै लिएको भ्याटलाई हेर्ने होइन, त्यसले चाहिँ यो उडानमा र चाहिँ यो एयरपोर्टहरू चलायमान भयो भने यो नै चाहिँ के हो भने यसले नै इकोनोमीलाई भाइब्रेन्ट गर्छ। यस्तो भ्याट, यस्तो ट्याक्स त धेरैतिरबाट राज्यलाई चाहिँ के हुन्छ भने कन्ट्रिब्युट गर्छ जिडिपीमा। त्यस कारणले चाहिँ योतर्फ चाहिँ नीति, यो विशेष त अर्थ मन्त्रालयले चाहिँ विषयमा चाहिँ अलिकति लचकता साथ हेरिदिनु पर्ने छ र यो हामी सबैले भनिरहेकै छौँ यो कुराहरू। यसमा चाहिँ हामीले यो विषयमा गम्भीरतापूर्वक ध्यान दिनुपर्ने देखिन्छ। होइन भने चाहिँ अब तराईका यी रात्रिकालीन र अन्तर्राष्ट्रिय विमानस्थल मात्रै दीर्घायुको कामना गर्न सकिन्छ अथवा चाहिँ हामीले एक्सपेक्ट गर्न सक्छौँ। स्टलका जहाजहरू घटेको तर्फमा चाहिँ हामीले ध्यान पुर्याउनुपर्छ जस्तो मलाई लाग्छ। र चाहिँ उहाँले अर्को एउटा गम्भीर कुरा गर्नुभयो, अब यो हेलिकप्टरको उडानको विषयमा पनि गर्न कुरा गर्नुभयो। अब त्यहाँ नियमन कुरा गर्नुपर्ने कुराहरू, त्यहाँ मिलाउनु पर्ने कुराहरू छ भने त्यो बसेर सल्लाह गरी मिलाउन सकिन्छ। तर यो चाहिँ कस्तो भयो भने काठमाडौँबाट जहाज कुनै डेस्टिनेसनमा उड्यो, तलका सबै वार्ड कार्यालयले मेरो माथि ओभरफ्लाइको पैसा लियो भने जस्तो भयो क्या। यो नेपालमा हवाई उडानको होइन होल सोल अथोरिटी भनेको चाहिँ सिभिल एभिएसन हो। यो मात्रै यस्तो निकाय हो जसले उडान अनुमति दिन सक्छ, जसले उडान अनुमति रोक्न सक्छ। अब यहाँ गाविसले, तपाईँको राष्ट्रिय निकुञ्जले यो गर्न थालेपछि त अब यो कसको काम के भन्ने कुरा चाहिँ हुन्छ। र मेरो अनुरोध छ उहाँहरूलाई, मेरो अनुरोध छ कि यो नेपाल नागरिक उड्डयन प्राधिकरण 2053 र गैरसैनिक हवाई उड्डयन 2015 बमोजिम राज्यका कर्मचारी र जनताले निर्वाचित गरेका पदाधिकारीलाई कारवाही गर्ने बाटोतर्फ उहाँहरू जानुहुन्न भन्ने मेरो विश्वास छ। त्यति विश्वास म गर्छु। होइन भने यो विषयमा गर्नुपर्ने वार्ताहरू, गर्नुपर्ने सहयोगहरू, समन्वयहरू त्यो गर्न सकिन्छ, तर हवाई उडान रोक्छु भन्ने शब्द पनि सुन्न सकिन्न। यो चाहिँ मेरो अनुरोध छ उहाँहरूलाई। र अन्त्यमा नेपाल सरकार संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका मान्य मन्त्रीज्यू, राज्य मन्त्रीज्यू, मन्त्रालयका श्रीमान सचिवज्यू तथा विशिष्ट महानुभावहरूद्वारा प्राधिकरणको यस विशेष समारोहमा भएको उपस्थितिले हामीलाई आफ्नो कानुनी र संस्थागत जिम्मेवारीलाई अझै इमान्दार र अनुशासित भई नागरिक उड्डयन क्षेत्रको भूमिकालाई अझ सशक्त तथा प्रभावकारी तुल्याउन र उड्डयन तथा हवाई सुरक्षा अभिवृद्धिका लागि अझ कटिबद्धताका साथ अगाडि बढ्ने थप प्रेरणा मिलेको छ। प्राधिकरणलाई यहाँहरूबाट सदैव यस्तै अभिभावकत्व र दिशानिर्देश जारी रहन्छ भन्ने पनि विश्वास लिएका छु। र भर्खरै यही वर्ष हामीले नेपाल नागरिक उड्डयन प्राधिकरणका दुईजना पूर्व महानिर्देशकहरू गुमाएका छौँ। उहाँहरूले समग्र उड्डयन क्षेत्रमा दिनुभएको, नागरिक उड्डयन प्राधिकरणलाई दिनुभएको योगदानको म उच्च कदर गर्दै उहाँप्रति पनि हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु।